हाम्रो साने दाईको पञ्चौलीमा आएको हामी सबैजनाहरू।
सारङ्गी बजाएको।
अनि आज हाम्रो दिपक भाइलाई चाहिँ यो साने दाईको पञ्चौलीमा आएर कस्तो अनुभव भइरहेछ त?
मलाई चाहिँ एकदम के भन्ने है, अब रमाइलो नै भयो होइन। अब त्यो सबैजना आइयो, डुलियो, घुमियो, ठाउँ हेरियो, बसियो, खाइयो। अनि अब हामी कति बेला जाउँ त?
अब हामी बिस्तारै जाउँला जानु चाहिँ कि सबैजना सँगै जानुपर्छ।
जाउँ? ल ल ल, एकपटक यो सारङ्गी बजाउन लगाउँ न।
अनि हाम्रो आज साने दाईको यो पञ्चौलीमा आएर मेरो कान्छो भाइलाई चाहिँ कस्तो अनुभव भइरहेछ त?
मलाई चाहिँ एकदम ठिक लागिरहेको छ दाइ है। सबैभन्दा अब खुसी लागेको छ, सबै साथीभाइहरू भेला भएको छ, त्यही भन्छु म चाहिँ।
राम्रो भयो।
साह्रै राम्रो।
के सोध्नु भयो?
सबैलाई कसलाई भने नि
कसलाई सोध्नु लु भन्नु? सानो दाइ नि।
बुढोलाई
भोलि घर जाने सँगै भए त।
अब आज चाहिँ हाम्रो दाइको पञ्चौली, तपाईँलाई के सम्झेर यो पञ्चौली भाग्नु भएको थियो दाइ?
के सम्झिनु दाजुभाइ, हाम्रो खालबन्धु दाजुभाइले पनि यसो गर्दा
उहाँ हाम्रो भाउजू हेर्दै हुनुहुन्छ।
यो त राम्रो कुरा हाम्रो भाइले ल्यायो है।
रहेछन् भनेर, दाजुभाइले पनि यसो गर्दा रहेछन्, फलानाको खालले पनि भनेर भन्ने एउटा हुन्छ कि भनेर यसो विचारले गरियो।
हजुर, होइन तपाईँ बाहिर पनि जानुभएको थियो अरे नि, कति वर्ष कता बसेर आउनुभयो?
होइन, बाहिर बाहिर गइयो, घुमियो, आइयो, सन्चो सुबिस्ता आइपुग्यो।
भनेर खुसियालीमा पञ्चौली।
खुसियालीमा
अनि गाउँघरको साथीभाइ सबै यहाँ भेला हुनुभएको छ, तपाईँलाई पञ्चौली गएर चाहिँ कस्तो अनुभव भइरहेछ त अहिले?
होइन, साथीभाइहरू आए, खाए, रमाइलो गर्नु पाइयो। यस्तो गरेर उता सात समुद्र पारी जाँदाखेरि के हुन्थ्यो कसो हुन्थ्यो भन्ने लागेको थियो। अहिले यसरी साथीभाइसँग आएर रमाइलो गर्नु पाउँदा
ओके ओके ओके।
कागलाई सोध्नु पर्यो।
जोडी बनाएर हौ, यो भाँडा माझ्दै गरेको त होइन नि।
अहिले पनि ठिक छ नि त।
भाँडा माझ्दा यति बेला सोधिहाल्नु।
अनि भाउजू, हाम्रो दाजुको पञ्चौलीमा यो भाँडा माझ्दाखेरि त मलाई कस्तो धेरै खुसी लागिरहेको छ त, मुसु मुसु हाँस्दै हुनुहुन्छ।
अनि के त अनि खुसी त अब खुसी नै मान्नु पर्यो नि, जातै जनदार पऱ्यो होइन, खुसी नै छ नि भाँडा माझ्दा। त्यही त हेर्नु पर्दैन।
हाम्रो भाउजूले मजाले मस्काउनु हुँदो रहेछ भाँडा चाहिँ।
हौ यहाँ चिप्लेर अलिअलि भएको छ नपराउनै क्या, अर्कालाई उलिङ र बिलिङ पार्नु त।
हो, कस्तो उलिङ र बिलिङ हो अब भन्नु न त। अनि अब उहाँदेखि दाजु 3 वर्ष बाहिर बस्दा अनि यहाँ आएर यसरी पञ्चौलीसँगै आउनु पर्दा कस्तो कतिको खुसी लागेको छ भन्नु नि त।
साइनी हजुरआमाको मती शिकार छोप्दै कि
भाउजू, भाउजू त्यो 3 वर्ष कति तडपिनु भयो होला, अहिले दाजुसँगै आएर यसरी पञ्चौली।
हजुर यो भाइ चाहिँ के चलाइरहेको छ हौ यहाँ?
अब त्यो त अझ गन्ती कसले गर्ने त? गन्ती कसैले पनि गर्नु सकिँदैन त।
अब भएछ, सकिएछ।
ओ होइन।
अनि तिमीलाई चाहिँ बुवाको पञ्चौलीमा आउँदाखेरि कस्तो भइरहेछ त? साह्रो खुसी लागिरहेछ? के खायौ? ल हेर, बोलेन। अब कसको खोइ, अब भएछ।